नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौं मुख्य समाचारबाट। बीआरआई को केही नीतिगत व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। कोशी प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठन गर्न आह्वान। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि 6 दिनको समय। चाडपर्व लक्षित सुपथ पसल आजदेखि सञ्चालनमा। आउँदो मङ्सिर 3 गतेसम्म सहुलियत पसल खुल्ला हुने। इजरायलद्वारा गाजावासीलाई घर छाड्न चेतावनी। गाजाका मानिसहरू ज्यान जोगाउन सम्भव प्रयास गर्दै। र सन् 2034 को विश्वकप आयोजनामा साउदीलाई नेपालको समर्थन। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनद्वारा अघि बढाइएको बीआरआई परियोजना योजनाबद्ध रूपमा कार्यान्वयन गरिने बताएका छन्। बीआरआई परियोजना सुरु भएको एक दशक पुगेको अवसरमा आज आइतबार राजधानीमा नेपाल चीन फ्रेन्डसिप फोरमले आयोजना गरेको व्यापार लगानी र सम्पर्क सञ्जाल सम्बन्धको विषय कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो परियोजना कार्यान्वयनमा प्रतिबद्ध रहेको बताएका हुन्। र परियोजनाका केही अप्ठ्यारा नीतिगत व्यवस्था परिवर्तन गर्न आवश्यक रहेकाले यसका लागि छिमेकी चीन तयार हुनुपर्ने उनले बताएका छन्। पहिलो पटकको आफ्नो चीन भ्रमण निकै उपलब्धिमूलक भएको जिकिर गर्दै प्रधानमन्त्री प्रचण्डले सो बीआरआई परियोजना अन्तर्गतको केही मुद्दामा समेत सहमति गरिएको बताएका छन्। कोशी प्रदेश प्रमुख खापुङले नेपालको संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको आह्वान गरेका हुन्। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति गरी प्रदेश सरकार गठन गर्नका लागि कोशी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कोशी प्रदेश सभाका कुनै सदस्यलाई आउँदो असोज 26 गते शुक्रबार अपराह्न 5 बजेभित्र आफ्नो दावी पेश गर्न आह्वान भएको उल्लेख छ। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनबाट अध्यक्षमा प्रेम पराजुली सहित सबै पदाधिकारी सर्वसम्मत चयन भएका छन्। अध्यक्षमा पराजुली, उपाध्यक्षमा विदुर कार्की, सचिवमा मिलन धरेल तथा उपसचिवमा जितेन्द्र श्रेष्ठ र उर्मिला विश्वकर्मा सर्वसम्मत चयन भएका छन्। पराजुली यसअघि पनि अध्यक्ष थिए। यो अधिवेशनमा अध्यक्ष पदमा चन्द्र रिजालको उम्मेदवारी परे पनि उनले फिर्ता लिएपछि निर्विरोध नेतृत्व चयन भएको हो। 75 सदस्यीय नयाँ कमिटिको पूर्ण टुङ्गो लागेपछि घोषणा गर्ने निर्वाचन समितिले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले समाजवाद जागरण अभियान 3 प्रदेशमा सम्पन्न गरेको छ। यही असोज 14 गते काकरभिट्टाबाट सुरु गरेको अभियान कोशी, मधेस र बागमती प्रदेशमा सम्पन्न गरेको हो। पार्टीले अवलम्बन गरेको वैचारिक नीति तथा राजनैतिक दृष्टिकोण स्थानीय तहसम्म स्थापित गर्ने लक्ष्य राखेको छ। अभियान अहिले लुम्बिनी प्रदेशमा पुगेको छ। असोज 29 गते सुर्खेतमा सम्पन्न हुने अभियान आज आइतबार मणिग्राम र बुटवलमा सभा आयोजना गरिएको छ। अभियानमा आर्थिक, राजनीतिक, सामाजिक सुरक्षाका विषयमा जनतासँग सुझाव सङ्कलन गरिएको पार्टीले जनाएको छ। इजरायलमा भएको आक्रमणमा 9 जना नेपाली घाइते भएका छन्। नेपाल सरकारले इजरायलमा भएको आतंकवादी हमलाको घोर भर्त्सना समेत गरेको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै यस महत्त्वपूर्ण घडीमा नेपालले इजरायल सरकारसँग एकबद्धता व्यक्त गरेको छ। इजरायल स्थित नेपाली दूतावासले आक्रमण प्रभावित क्षेत्रमा बसोबास गर्ने नेपालीसँग निकट सम्पर्कमा रहेको जनाएको छ। स्थितिलाई ध्यानमा राख्दै इजरायलमा रहेका नेपाली नागरिकलाई सतर्क रहन र अधिकारीहरूले सुझाव दिएको सुरक्षा उपाय पालना गर्न अनुरोध गरिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपालका लागि इजरायली राजदूत हनान गोडरसँग छलफल गरेका छन्। आज आइतबार मन्त्रालयमा बोलाएर राजदूत गोडरसँग हमासले गरेको आक्रमण मन्त्री साउदले कुराकानी गरेका हुन्। छलफलका क्रममा मन्त्री साउदले इजरायलको हालको अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेका नेपालीको उपचार र उद्धारबारे चासो राखेको उनको सचिवालयले जनाएको छ। जवाफमा राजदूत गोडरले इजरायली सरकारका तर्फबाट नेपालीको सुरक्षा, घाइतेको उपचार र उद्धारमा पूर्ण प्रयास रहने प्रतिबद्धता जनाएका छन्। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मधेस प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानून विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17,98,33,000 निकासा गरेको अख्तियारको ठहर छ।
सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। चाडपर्व नजिकिएसँगै पृथ्वी राजमार्गका ठाउँ ठाउँमा यात्रु सहायता कक्ष स्थापना भएको छ। यात्रु चढ्ने, ओह्राल्ने तथा यात्रुको चाप बढी हुने ठाउँको छनौट गरी राजमार्गको 5 ठाउँमा र धादिङको सदरमुकाम धादिङ बेसीको पुछार बजारमा सहायता कक्ष स्थापना भएको हो। यात्रुको गुनासो सुन्ने उद्देश्यले सहायता कक्ष सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रले बताएका छन्। यात्राका क्रममा कुनै समस्या परे यात्रु, चालक तथा सहचालक सबैले सहायता कक्षमा गुनासो राख्न पाउनेछन्। सरकारले दशैं, तिहार, छठ लगायत ठूला पर्वमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आजदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गर्दैछ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट तथा दुग्ध विकास संस्थानले आउँदो मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्नेछन्। उपभोक्ताको सहजताका लागि अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन मुख्य पर्वको अवधिभर त्यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सरकारले सुपथ पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्य राखेको छ। चाडपर्वको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। काठमाडौँ उपत्यकामा रहेका बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 ठाउँबाट सुपथ मूल्यमा खाद्य बिक्री वितरण हुनेछ। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यापार कम्पनीलाई 2,32,20,000 रुपैयाँ बजेट छुट्याएको छ। दशैंका लागि नयाँ नोट सटही असोज 29 गतेदेखि हुने भएको छ। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैं र तिहारमा पनि नयाँ नोट सटही सुविधा दिने तयारी गरेको हो। गएको वर्ष जस्तै यस वर्ष पनि प्रति व्यक्ति 18,500 रुपैयाँका दरले सटही सुविधा हुनेछ। राष्ट्र बैंकको मुख्य कार्यालय, प्रादेशिक कार्यालय र बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट सतही सुविधा पाइनेछ। बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले ग्राहकको संख्या र संस्थाको माग अनुसार नयाँ नोट उपलब्ध गराउने तयारी गरेको छ। मुख्य गरी दशैंका लागि नयाँ नोटको माग उच्च हुने गरेको छ। अब विदेशको खबर। इजरायलले गाजावासीलाई घर छाड्न चेतावनी दिएको छ। हमासले गरेको आक्रमणलाई प्रतिशोध गर्ने भन्दै इजरायलले गाजामा बसिरहेका नागरिकलाई घर छाड्न चेतावनी दिएको हो। गाजाका मानिसहरू ज्यान जोगाउन सम्भव प्रयास गरिरहेका छन्। दक्षिण इजरायलमा साइरनका आवाजहरू सुनिरहेको छ। इजरायलको सेनाले देशभित्रका कैयौं ठाउँमा लडाईँ चलिरहेको बताएको छ। गाजामा ज्यान गुमाउनेको संख्या 250 भन्दा धेरै पुगेको विभिन्न विवरणलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले विज्ञप्ति मार्फत गाजामा विद्युत, इन्धन र सामानको आपूर्ति बन्द गर्ने जनाएको छ। गाजाबाट प्रहार गरिएका रकेट निस्तेज पार्न इजरायलले डोम एन्ट्री मिसाइल प्रविधिको प्रयोग गर्दै आएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले हिजोदेखि इजरायलमा हवाई, समुद्री र स्थल आक्रमण थालेको छ। अब खेल खबर। सन् 2034 को विश्वकप आयोजना गर्ने साउदी अरबको प्रस्तावलाई नेपालले समर्थन गर्ने भएको छ। आइतबार एक विज्ञप्ति मार्फत अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2034 को विश्वकप आयोजनाको साउदी अरबको प्रस्तावमा नेपालले समर्थन गर्ने बताएको हो। एन्फाले सन् 2034 को विश्वकप नेपालको पोजिसन स्पष्ट रहेको भन्दै साउदी अरबलाई समर्थन गर्ने बताएको छ। पछिल्लो समय साउदीमा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरू आयोजना भइरहेको उल्लेख गर्दै एन्फाले साउदी अरबले भौतिक पूर्वाधारमा गरेको लगानी र साउदी अरबको भिजनरी नेतृत्वले सन् 2034 को विश्वकप सफलतापूर्वक आयोजना गर्न सक्ने जनाएको छ। सन् 2034 को विश्वकप आयोजनाका लागि एसियाली देशबाट मात्र प्रस्ताव लिने फिफाको निर्णय रहेको छ। सोही अनुसार एसियाबाट साउदी अरबले प्रतियोगिता आयोजनामा दावी प्रस्तुत गरेको छ। सन् 2026 को विश्वकप क्यानाडा, मेक्सिकोसँग मिलेर अमेरिकाले आयोजना गर्दैछ। यस्तै सन् 2030 को विश्वकप 3 महादेशमा संयुक्त रूपमा आयोजना गर्ने फिफाको तयारी छ। त्यसपछि सन् 2034 को विश्वकप आयोजनामा साउदी अरबले जोड गरेको छ। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।